हरे धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो।
हरि बोल।
धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। हरि धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। हरि दान गरे साथैमा लाने हो। हरि दान गरे साथैमा लाने हो। हरे हरे तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा।
भगवती राणा आमा आउनुभयो।
तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा। हरि घमण्ड र अहङ्कार मनमा। हरे तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा।
जय हो,
तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा। हरि तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा। तेरो मेरो नभन धनमा, घमण्ड र अहङ्कार मनमा। हरि घमण्ड र अहङ्कार मनमा। हरि घमण्ड र अहङ्कार मनमा। हरे भक्तवत्सल भगवानको जय।
जय। यति बेला हाम्रो बीचमा मुक्ति प्रसाद भूषाल नवल।
कति गहिरो होला दाइ हो? तै पनि यस्तो मेसिनले नापे भएर थाहा हुन्छ नि।
हुन सक्छ। सामान हरायो भने गाह्रो छ होला, ताला बनाउनु भएको छ, तपाईँ सुरक्षित भएर आफ्नो इच्छाका भाइ सुरक्षित भएर पाउनुहोस्, आफ्नो सामानको सुरक्षा गर्नुहोस् र यति राम्रो काममा, यति पुण्य काममा सरिक भएर जानुहोस् एकचोटि, जति सक्नुहुन्छ है, हजुरहरूको स्व इच्छाले जति सक्नुहुन्छ हजुरको स्व इच्छाले पुण्य काममा सरिक भएर जानै पर्छ हजुरहरू। माता कालिका भगवती माता जस्तो मन्दिर बन्दैछ हेर्नुहोस् त। 2006 साल देवघाटको दोस्रो महत्त्व देवघाट सबैभन्दा चिनाउने मन्दिर बन्दैछ हेर्नुहोस् है। चक्रवर्ती मन्दिर पछिको दोस्रो महत्त्व बोकेको मन्दिर माता कालिका भगवती कालीको 2006 सालको स्थापना हेर्नुहोस् त। हजुरहरू साथ र सहयोगको अपेक्षामा हामी छौँ। मन्दिर माता कालिका खडै हुनेछ। हजुरहरूको आशीर्वाद, हजुरहरूले सधैँ माता कालिका माईले सधैँ रक्षा गरिरहनु हुनेछ जति सक्नुहुन्छ है। हजुरहरूको स्व इच्छाले इच्छा लगाएर जानुहोस्। एउटा इच्छा अपुरो भयो भने मन्दिर निर्माण कार्य सम्पन्न हुन्न। कतै तपाईँ छुट्नु त भएन यति महत्त्वपूर्ण काममा, यति पुण्य काममा विचार गर्नु है, छुट्नु भएन। यति महत्त्वपूर्ण पुण्य भूमिमा आएर पुण्य काम गर्न छुट्नु।
हृदयमा पत्थर राखेर हिमालय पर्वत राजाले आफैलाई सम्हाल्दै छोरीबाट विवाह नगरिकन त हुँदैन। यो त संसारमा चल्दै आएको नियम हो। धैर्य धारण हुनुभयो, आफै सम्हालिनु भयो। सबैले।
कान पनि दुख्दै भएछ।
अत्यन्त दुखित हुनेछु। शून्यम त्यक्त्वा मुहुर्मुहु, घरलाई शून्य बनाएर।